हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो 14औं भ्लगमा। म चाहिँ त्रिशुली खोलातिर, म चाहिँ यतिखेर सामरी खोलातिर माछा मार्नको लागि आएको छु भतिजाहरूसँग। यहाँनिर माछा मार्ने रहरले आज काम नभएको बेलामा यसो माछा मार्न आएको। यतातिर माथिबाट पानी झर्दै आयो झन्। अघि दिउँसो घामै थियो, चर्किरहेको थियो, पानी बबाल परेर आयो। त्यो पानीले अब तल तल भेट्छ होला। यहाँ माझी गाउँसम्म आइसकेको छ पानी। सुन्दर अनि शान्त ठाउँ छ। यो बिचको घर चाहिँ बेचेर हिँडेको मैले। यो पहिला मेरै घर थियो। यो घर बेचेको एक वर्ष अलिक बढी भयो। यतातिर आएको माछा मार्नको लागि भतिजाहरू रेडी भयो, तर माछा मार्ने प्रोग्राम चाहिँ क्यान्सल भयो जस्तो छ। पुरै पानी पानी आइयो माथि माझी गाउँदेखि माथि राइसिङ तलसम्म आइसक्यो। यो पानी कतिखेर रोक्ने हो? माछा मार्नको लागि, माछा मार्न यसो रहर लाग्छ होइन, माछा नआए पनि माछा त पर्छ पर्दैन त्यो त थाहा भएन। सानो तिनवटा बल्छी किनेको छु, जसो यसो माछा मार्ने कोसिस गर्नेछु आज। यहाँनिर खेतमा धानहरू सबै पाक्न थालेको छ, पहेँलो भइसक्यो। सो म चाहिँ सामरी खोलातिर झरेको अवस्था आज। कत्रो सर्प गयो कालो खेतमा धानहरू। यो चाहिँ बगुवा हो, माथि माथि बगुवातिर बल्छी किन्न गएको म। अल्छीको काम बल्छी भन्छ, अब यसो अल्छी लागेको बेलामा। त्यो माथि माझी गाउँ बगुवा डाँडा। यतातिर चाहिँ पुरा हावा खानको लागि चाहिँ वातावरण एकदमै रमाइलो। जता पनि सर्फै सर्फ देखिन्छ त। आज दुईवटा सर्प भेट्यो त, एउटा त पुरै कालो। सर्पहरू भेट्यो भने चाहिँ फेरि साह्रै डर लाग्ने, यहाँ पनि छ कि त्यहाँ पनि छ कि भन्ने हुन्छ। सो यहाँ चाहिँ माछा पाल्थ्यो, 4 वर्ष अगाडि आउँदाखेरि माछा हालेको थियो मजाले, तर पोखरीमा पानी टन्नै भरिदिएको छ, माछा छैन होला। यसरी भरिदियो भने त माछा भएको माछा नि निक्लेर भागिन्छ। हिलोहरू रहेछ अझै। माछा पोखरीहरू चाहिँ उता सिल्ट्याङमा चाहिँ ठुल्ठुलो छ, यतातिर चाहिँ छैन। यहाँ चाहिँ पुरै माछा पाल्न मिल्ने ठाउँ हो। नुवाकोटमा यहाँ माछा पोखरी बनाए पनि हुने ठाउँ हो। पानी अब खोलामा प्रशस्त पाइन्छ, त्यही पनि तराईमा जस्तो माछा पाल्दैन यताको। खै यताको मान्छेहरूले नसिकेर हो कि नत्र त यो धानहरूभन्दा पनि धान खेतीहरूले भन्दा माछाले त धेरै फाइदा हुनुपर्ने हो। ठुल्ठुलो पोखरीहरू बनाएर यहाँ यत्रो टाउन बनाएर जमिन के गर्छु भनेर बनाएर अहिले पुरै बाँझो, गाह्रो छ। के के भयो भयो। बस्नको लागि चाहिँ वातावरण एकदमै राम्रो, स्वच्छ वातावरण छ यहाँ। तर अलिकति बर्खामा चाहिँ रोडको अभावले गर्दाखेरि मैले यताको जग्गा बेचिदियो। सुनसान छ, साथीहरू एउटा नि छैन। अहिले यहाँ साथी भेट्दो रहेछ कि नभेट्दो रहेछ। माछा कसरी मार्ने साथीले भतिजालाई सोध्नु पर्यो। पहिला चाहिँ मेरो बस्ती यहाँ थियो, बेचेर हिँडेको एक साल अलि बढी भयो। बेचेर हिँड्दाखेरि पनि आफ्नै ठाउँ जस्तो लाग्दो रहेछ मनले त। यो बाटोहरू खुरुक खुरुक हिँडेको थियो पहिला। यो केराको झ्याङहरू चाहिँ 4 वर्ष अगाडि मैले त्यहाँबाट चोरेर लिएर दुई बोट लगाएर गएको, ठुल्ठुलो झ्याङ भइसकेको छ 4 वर्षमा। भरे झ्याममा माछा खाम्ला भनेको बर्बाद पारिदियो।
आयो, ल भतिज ल।
फेर्ने लुगा थियो भित्र वे।
किम्बो किम्बो। ल।
यहाँ आम्लीलाई लिएर आऊ भने।
हामी माछा मार्ने तयारीमा। ल, चाहिँदैन अब। दुईटा भतिज, दुईटा भतिज सँगसँगै। कता हिँडेको हामी माछा मार्नलाई? पानी हुँदै अट्यो। माछा मार्नलाई तयारी अवस्था। खै इद कुलो मारी? कुलुरी? आमा हो, त्यत्रो माछा कसरी पिस बनाउने त? 1-1.5 केजीकै भेट्यो कि क्या हो? लु, हाल्ने चाहिँ केमा? ए, लो, फेरि अर्को माछा भेट्यो। कस्तो खालको माछा भेट्यो त? सामरी खोला पुरै रातो आइरहेछ।
के गर्नु भइरहेछ?
अब त मैले बोक्न सक्दैन अरे। है?
कसरी?
हेलो, हेलो गाइस, बाबा, म, मम्मी।
के हेर्न भइरा ओइ? के हेर्न भइरा? ए।
ल, अन्डा बोक्ने तिमीले नै हो।
तपाईँ आफै बोक्ने।
खाने पनि तिमीले हो। यति अग्लो हुनु पऱ्यो नि त। बलै नभएपछि।
बाउछोरीको झगडा हेर्नु है गाइसहरू। बाउछोरीको झगडा हेर्नु है।
हामी त्यसो भए गयो अन्डा खोज्न। यहाँ चाहिँ कोइलर कुखुराको फार्म हो, लेस कुखुराको फार्म। अन्डा लिन आएको। यहाँ ठुलो ठुलो अन्डा छानेर लान पाइन्छ, भर्खर पारेको। हामी बाबा छोरी, हामी खोलाबाट घर।
फुटेको होइन क्या बटन?
के को धुवा हो?
हँ?
के को धुवा?
अघि पानी परेर तातो ढुङ्गा नि, के ढुङ्गा?
यो नि त तातो, तातो थियो नि त, अनि पानी परेर धुवा निस्क्यो है।
अन्डा, अन्डा भन्दै।
यत्रो ठुल्ठुलो क्रेटमा नआँटेर त प्लास्टिकमा लिएर माथि त अनि त्यत्रो सानो सानोलाई नि 500 लिन्छ होइन, यहाँ त अनि।
केराको चोप लाग्यो नि।
लाग्यो।
यो त अब फाले पनि हुन्छ नि, होइन?
सक्यो एउटा अन्डा?
यसको नि ड्रागन फ्रुटको जस्तै फल फल्छ नि।
यसको फुल फल्छ है मम्मी?
फल नै फल्छ, तर सानो हुन्छ। ड्रागन फ्रुटको गेडा सानो हुन्छ।
ए, हिँड्नु है, अन्डाको बच्चा। चिसो हुन्छ अहिले।
किन?
उसिनेर उनीहरू खाजा खाइरहेको रहेछ नि, मलाई नि दिएको कि एउटा। यत्रो ठुल्ठुलो छ अन्डा त। त्यसभित्र बुढो दुईटा रानी हुन्छ। त्यो ठुल्ठुलो अन्डाभित्र त।
क्रेट फालिदियो छोरी।
अहिले बुढा खान्छ, घर गएर राख्नु पर्दैन है मम्मी?
ए, हो।
जाउँ न। मम्मी?
छोरी बाटी भएर बाउसँग झगडा गरे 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 होला। हो बाबा?
त्यो मोबाइल किन्दाखेरि अफरमा पाएको यो झोला।
यस्तो झोला बोकेर।
ठिक छ, सुहाएको छ?
सुहाएको भने।
छैन।
मासु मिठो पोलेको, लोकल भालेको, गोलभेडाको अचार बनाउँदैछु। मेरो बुढी झिम झिम गर्दैछु। दुई दुईचोटि आलु उसिनेको छ यार। आज चाहिँ दसैँ नै हो, दसैँ पछिको दसैँ भनेको आज दसैँ हो। केराको बुङ्गाको अचार बनाउँदैछु, साथमा आलु केलाउँदैछु। यसमा टिमुरको अचार झ्यार्र पार्नुपर्ने। भाले पाक्दैछु, दाल पाकिसक्यो। आजको दिन चाहिँ, आजको रात चाहिँ रमाइलो नै रहेछ ल। मासु भात, डबल जुम्ले अन्डा। यो अन्डा चाहिँ दुईटा दुईटा, भित्र दुईटा ऊ हुँदो रहेछ पहेँलो, सुकिसकेको छ। कता गयो सोल्टी? यो हो बोङ्गाको अचार, केराको बोङ्गाको अचार। अचार पारिसक्यो। मेरो बुढी त हातै चाट्छ यार, मिठो भनेपछि त केही छोड्दैन। भाँडै चाट्ने त्यस्तो छ। त्यही भएर ज्यान पनि त्यस्तो त्यस्तो भएको छ फेरि। हेर्नुहोस् गाइस, हामी खाँदैछु लोकल भालेको मासु। लोकल भालेको मासु सट्टा पाकेको छ। अवस्था एकदमै आज फुल इन्जोयमा।